ल साथीहरू, यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गतको यो पौराणिक तथा ऐतिहासिक ढुङ्गाको साँघु भनेर यहाँ बोर्ड बनाइएको छ हैन। यहाँ नै चाहिँ एउटा मन्दिर रहेछ, यहाँ चाहिँ एउटा खोला छ हैन। यो खोलामा एउटा सानो पुल छ, यता माथिबाट बाइक तर्ने पनि छ, यहाँ चाहिँ मान्छे हिँड्ने हैन। यो चाहिँ खोला हो। यो मन्दिरलाई चाहिँ मुक्तिनाथ मन्दिर भनिँदो रहेछ हैन। यहाँ ललितपुरको ठाउँमा पनि मुक्तिनाथ भन्ने मन्दिर रहेछ। 108वटा धारा पनि छ यहाँ देखिराखेका छौँ हामीले तल हैन। ल भित्र गएर हेरौँ न त अब कस्तो छ यो मन्दिरलाई हैन। मुक्तिनाथ जान नसक्ने साथीहरू चाहिँ हैन, मुक्तिनाथ धेरै टाढा छ, यही ललितपुरको नजिकैको मुक्तिनाथमा आएर दर्शन गर्न सक्नुहुन्छ। अब भित्र गएर हेरौँ एकचोटि है। 108वटा धारा पनि छ। ल हेर्नुहोस्, ल भित्र गएर विस्तृत रूपमा हेरौँ है त। साथीहरू, यो चाहिँ मुक्तिनाथ मन्दिर रे यो ललितपुरको ढुङ्गे भन्ने ठाउँमा।
सिवारो बाम लगा म दुई से।
ऐना पनि चट्टै रहेछ। सो श्रीराम कुमार कोइराला सौजन्य नवदुर्गा सहयोग सङ्कलन केन्द्र। तलबाट पनि रहेछ। यहाँ पछाडिनिर चाहिँ महिला पुरुषको शौचालय पनि रहेछ। यो चाहिँ एउटा सानो खोला छ। हाम्रो ललितपुरमा पनि मुक्तिनाथ रहेछ, मलाई चाहिँ थाहा थिएन। मुक्तिनाथको 108वटा धारा चाहिँ यहाँ पनि छ अरे, हेरौँ अब होइन। 108वटा धारामा नुहाएर तपाईँहरू पनि मुक्त हुन सक्नुहुन्छ। ल सकियो। यहाँ तल चाहिँ खोला छ, खोलाकै किनारमा बनाइएको रहेछ।